सन्दीप चाहियो खेलमा, भ्रष्टाचारी जेलमा। सन्दीप चाहियो खेलमा, भ्रष्टाचारी जेलमा।
आन्दोलन बढ्छ भनेर चाहिँ चोर रवि लामिछानेको निर्देशनमा हाम्रा आत्मीय दाजु पुलिसहरूले हामीलाई आज बाटोमा रोक्नु भएको छ। हामीलाई माइतीघर जान दिएको छैन, बाटोमा रोक्ने प्रयास।
जाने प्रयत्न गरौँ न, केही हुँदैन, जाने प्रयत्न गरौँ। सन्दीपलाई फसाउन पाइँदैन।
विश्वकपमा खेल्न दे, सन्दीप लामिछानेलाई न्याय दे। यता माइतीघर जाँदै थियौँ, हामीलाई यहाँ पनि रोकियो, उता पनि जान दिएको छैन, यताबाट पनि जान दिएको छैन।
यताबाट एक एकजना गर्दै जाउँ क्या।
त्यही भएर एकदमै धेरै दमन, एकदम धेरै हामीलाई सन्दीपलाई फसाउने खोजेको जस्तो लागिरहेछ।
तर यहाँ तपाईँहरूकै टिमबाट भिआइपी सवारीको लागि चाहिँ यहाँ एकछिन रोकाइएको हो, उता जान रोकछेक गरेको छैन भने
तपाईँहरू पनि जुट्नु होला। होइन, एकछिनपछि जान नदिने रे, एकछिन जान नदिने रे। सोध्नु न यहाँको मैले मेन मेन एक दुईजनालाई मैले सोधिसकेँ। हाम्रो माइतीघरमा दुर्गा प्रसाद दाईको टिम पुरै छ त्यहाँ। हामी यताबाट टिम जाँदै थियौँ, हामीलाई चाहिँ भेटेर अझै म्यासिभ गर्ने भन्ने तयारी थियो, तर उनीहरूले जान नदिने, हामीलाई गयो भने समात्ने जेल हाल्ने भनिराख्नु भएको छ। नपत्याए सोध्नु यहाँ। होइन, म अस्ति
तपाईँहरूकै टिम
तपाईँलाई चाहिँ जेल हाल्ने हिजो पनि हाले होइन र?
भर्खर जेलबाट आएको
होइन, यहाँ भए जति सबैलाई जेल हाल्छु भनेर बसिरहेछन्।
होइन।
हेर्नु, सन्दीपले न्याय पाउँदैनन् लेखेर राख्नु। अघि आदेश आइसक्यो यहाँबाट, यिनीहरूले हामीलाई रोके के।
सन्दीपलाई अन्याय गर्नका लागि यो साजिस भइरहेछ। अब हाम्रो अर्को तयारीमा हामी जान्छौँ, एकछिन बस्छौँ, एकछिनपछि हाम्रो माइतीघरमा फेरि आन्दोलन सुरु हुन्छ है।
सबै यो हाम्रो नेपालका युवाहरू युवतीहरूमा रगत छैन।
आउनुहोस्, आउनुहोस् है त सबैजना।
तपाईँहरू यस्तो बेलामा यहाँ माइतीघर मण्डललाई किन आउन नसक्नु भयो?
अहिले सन्दीप मात्र होइन, किसान पीडित छन्, युवा पीडित छन्, व्यवसायी पीडित छन्, मजदुर पीडित छन्, पुलिस पीडित छन्, आर्मी पीडित छन्, विद्यार्थी पीडित छन्, सबै पीडित छन्। आज सन्दीपलाई अन्याय पर्दा तपाईँले बोल्नु भएन भने भोलि तपाईँलाई अन्याय पर्दा नि कोही बोल्दैन। आज सन्दीपलाई विश्वकपमा हामीले खेलाउन सकिएन भने भोलि बिहान हाम्रो अरू खेलाडीलाई पनि यसरी रोक्छन्। एउटा विश्वकप खेल्छु जित्छु भनेर आज झापादेखि मोरङदेखि हाम्रा भाइहरू यहाँ छन्, होइन सबैतिरबाट आउनु भएको छ। आज हाम्रो पास्तर सुनसरीदेखि लिएर होइन बैतडी हुम्लासम्मबाट आज युवाहरू काठमाडौँ आउनु भएको छ। यति धेरै साथ हुँदाहुँदै पनि आज हामीलाई सामान्य बोल्न रोकिएको छ, आज हामीलाई माइतीघरमा जान रोकिएको छ, आज हाम्रो उच्च अदालत अगाडि धरना दिन रोकिएको छ। आज हामीले यो गृह प्रशासन, नेपाल सरकार जो विदेशबाट परिचालित छ, यिनीहरूलाई तिमीहरू याद गर, लहैने दिन नजिक आउँदैछन्। आज सन्दीप लामिछानेलाई कि न्याय देऊ कि विश्वकप खेल्न देऊ, यति दिँदैनौ भने अब खेल हामीले देखाउँछौँ के हुन्छ भन्ने कुरा।
यदि तपाईँहरूको माग पुरा भएन भने यो आन्दोलनले कस्तो रूपले लाग्छ अथवा कस्तो योजना,
अहिलेसम्म शान्त छौँ, अब अशान्त हुन्छौँ। अहिलेसम्म आफै मरौँ भन्दै हिँड्यौँ, अब मार्न सुरु गर्छौँ। अहिलेसम्म बाटो बन्द गरेको छैनौँ, अब हामीले बाटो बन्द गर्छौँ। अहिलेसम्म हामीले अस्पतालहरू या यो कुराहरूलाई हामीले एकदमै सेन्सिटिभ सोचेर आएका छौँ। अब यहाँ पनि आन्दोलन सुरु हुन्छ। अब विद्यार्थी आन्दोलनदेखि लिएर त्यसैबाट एकैचोटि सुरु हुन्छ। किसान आन्दोलन, मजदुर आन्दोलन, श्रमिक आन्दोलन गरेर नेताहरूलाई लगाउँछौँ होइन, यिनीहरूलाई श्रम शिविरमा राख्छौँ, कट्टा काट्नु परे काट्छौँ, घाँटी काट्नु परे काट्छौँ, मर्न पनि तयार छौँ। यो देश र यो माटो नेपाल आमाको लागि मार्न पनि तयार छौँ भन्न चाहन्छु।
के लाग्छ तपाईँलाई? आज त अन्तिम सुनवाई हुँदैछ उच्च अदालतमा।
आज अदालतले न्याय दिन्छ जस्तो लागेको छ, तर अहिलेको धरपकड, अहिलेको सबै कुरा हेर्दाखेरि फेरि नदिने हो कि फेरि हामीमाथि दमन गर्ने हुन् कि भन्ने शङ्का पनि जागेको छ अहिलेलाई। धन्यवाद।
हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। हाम्रो बाटो खाली गर, खाली गर, खाली गर। आयो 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 आयो, गोर्खाली आयो, जागो जागो, गोर्खाली जागो, जागो जागो जागो, टिचर जागो।
अब हामी माइतीघरमा जान पाइएको छैन। माइतीघरमा एकछिन रोक है त भइरहेछ। ल अब हाँस, अब यहाँ कसको सवारी अरे, को मन्त्री आउने अरे, को राष्ट्रपति आउने अरे, हामीले आन्दोलन गर्न नपाउने अरे, सन्दीप लामिछानेको लागि बोल्न नपाउने अरे, हामीले यसमा एकदम घोर आपत्ति छ। नेपाल पुलिसमाथि हाम्रो ठुलो सम्मान छ, तर यो जुन माइतीघर जान नदिने, जुन तरिकाले हामीलाई बाटोमै रोक्ने, ए विसर्जन गर भन्ने गर्नुभएको छ, यसमा हाम्रो घोर आपत्ति छ। सन्दीप लामिछानेको लागि हामी न्यायको लागि आवाज उठाउँदै गर्दाखेरि आज हाम्रो दुईटा टोली थियो, एउटा टोली उताबाट आउँदै थियो, एउटा टोली यताबाट उता गएर अलिकति विजय जुलुस बनाउने आज एकदम उ गर्ने भन्दाखेरि यिनीहरूले सायद अन्याय गर्न खोजिरहेछन् होला अहिले,
सर, यो कति आएपछि त छोडिदिनु न, हामी जान्छौँ।
यो सबै काम रवि लामिछानेको, रवि लामिछानेले अर्डर दियो माथिबाट।
होइन? अन्याय हो, यिनीहरूले अन्याय गर्न खोजिरहेछन्, सन्दीप लामिछानेलाई न्याय नदिन खोजिरहेछन्।
यो चोर रवि लामिछाने हो।
आन्दोलन बढ्छ भनेर चाहिँ चोर रवि लामिछानेको निर्देशनमा हाम्रा आत्मीय दाजु पुलिसहरूले हामीलाई आज बाटोमा रोक्नु भएको छ।
यो रवि लामिछानेको निर्देशनमा अहिले बाटो हामीलाई रोकेको छ बिच बाटामा।
हामीलाई माइतीघर जान दिएको छैन, बाटोमा रोक्ने प्रयास।
जाने प्रयत्न गरौँ न, केही हुँदैन, जाने प्रयत्न गरौँ। किन चाहियो, किन चाहियो? जोर से बोल्नु, सन्दीप चाहियो, प्रेम से बोल्नु, सन्दीप चाहियो, चाहियो चाहियो, सन्दीप चाहियो। छोडिदिनु न तपाईँ, यस्ता पशुहरूलाई संरक्षण दिएर के पाउनुभयो तपाईँले? छोराछोरी पढाउन राम्रो स्कुलमा पाउनु यस्ता पशुहरूलाई तपाईँले।
सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे, चोर सरकार होसियार, गृहमन्त्री राजीनामा दे, गृहमन्त्री राजीनामा दे, चोर सरकार होसियार, चोर सरकार होसियार, गृहमन्त्री राजीनामा दे।
चाहियो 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 खेलमा चाहियो खेलमा चाहियो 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 सन्दीपलाई न्याय दे, सन्दीपलाई न्याय दे, सन्दीप मार्न पाइँदैन, सन्दीप मार्न पाइँदैन, चाहियो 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 भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा, भ्रष्टाचारी जेलमा, सन्दीप लामिछाने न्याय दे, सन्दीप लामिछाने न्याय दे, सन्दीप लामिछाने न्याय दे।
सन्दीप चाहियो, के लड्न चाहनुभयो चाहियो चाहियो। चरम चरम भ्रष्टाचारीहरूलाई बचाउँदै गरेका हैन, आफू पनि सहकारी मुद्दामा ठगिएका यो देशका गद्दार चोर गृहमन्त्रीको निर्देशनमा आज हाम्रो आन्दोलनलाई दमन गरेर माइतीघर पनि जान दिएको छैन, हामीलाई बाटोमै रोकिएको छ, हामीलाई बाटोबाट अगाडि बढ्न दिएको छैन, हाम्रो शान्तिपूर्ण आन्दोलनमा दमन प्रयोग गरिएको छ, हामीलाई बाटोमै रोकिएको छ, हामीलाई माइतीघरदेखि उच्च अदालत जाने बाटोमा पनि रोकियो, फर्किएर माइतीघर आन्दोलन आउने क्रममा पनि रोकियो। त्यही भएर आजको दिनलाई सन्दीप लामिछानेको न्यायको इन्तजार गर्दै सबैजनालाई भोलि यदि न्याय दिएन भने हैन, दुर्गा प्रसाई दाइ यताबाट आउँदैछन्, त्यही आउँछन् भनेर यिनीहरूले सबै यो रमिता गरेछन् के गृह मन्त्रालयले हामी अलिकति म्यासिभ हुन्छौँ, आन्दोलन दह्रो हुन्छ भनेर।
हामी पुलिस प्रशासनलाई पनि के भन्छौँ भने अब तपाईँहरूको पनि छोराछोरी पाल्नु छ, यो देशमा बचाउनु छ, उच्च शिक्षा दिनु छ भने यस्ता हरिलठकहरूलाई तपाईँले बोकेको गोलीले गोली हानिदिँदा पनि पाप लाग्दैन, बुझ्नुभयो नि?
सलाम ठोक्ने जरुरत छैन।
सत्यम शिवम सुरक्षणम सुरक्षणम भनेर हिँड्नु भएको छ।
यिनीहरूलाई
सत्य बचाउनुहोस्, सत्य बचाउनुहोस्, शिवलाई बचाउनुहोस्।
अनि मात्रै तपाईँहरू नेपाल आमाको छोरा हो, बुझ्नुभयो नि? आज तपाईँहरूकै लागि हामी हिँडिरहेका छौँ, तपाईँहरूकै लागि हामी बोलिरहेछौँ।
अहिले देश एकछिन है त, अहिले देश रोइरहेको छ, सन्दीप लामिछाने मात्र होइन, यो देशका किसान रोइरहेछन्, यो देशका मजदुर रोइरहेछन्, यो देशका श्रमिक रोइरहेछन्, यो देशका सबै रोइरहेछन्। आज होइन हाम्रो आन्दोलनलाई धरपकड गरेर बाटोमै रोकेर कोही साथीहरूलाई उता रोकिएको छ, हामी कोही साथीहरूलाई यता रोकिएको छ, हाम्रो आन्दोलन गर्न दिएको छैन, हामीलाई बाटोमै रोकिएको छ। सन्दीप लामिछानेलाई अहिले बहस हुँदै गर्दा हामीलाई झन् पनि झन् तनाव दिइराखेको छ। सन्दीप लामिछानेको पक्षमा देशभरिबाट उठ्नु होला, आवाज उठाउनु होला, हातमा हात र काँधमा काँध मिलाउनु होला। माइतीघर भोलि यति आन्दोलन दिएन भने हामी आगो बाल्छौँ, हामी लखेट्छौँ, हामी ड्रोन पड्काउनेदेखि सिलिन्डरसम्म पड्काउँछौँ भन्न चाहन्छु।
सलाम
र दिदीलाई केही शब्द राख्न अनुरोध गर्न चाहन्छु।
साथीहरू, म शब्दहरू राखिहालेँ है। यहाँ चाहिँ हाम्रो आन्दोलनलाई चाहिँ रोकेको होइन, केही विशेष कारणबाट यहाँ सवारी छ होइन राष्ट्रपतिको, उहाँहरूको।